गोपाल राईजी आज हाम्रो बिचमा हुनुहुन्न। अरूलाई के भयो कसो भयो म जान्दिनँ, तर गोपाल राईलाई सम्झिँदाखेरि जुन भावना आउँछ त्यो बोलेर पूर्ण हुन सक्दैन, न त लेखेर नै त्यो भावना पूर्ण हुन सक्दछ। मसी कलमले पनि त्यसलाई पूर्ण गर्न सक्दैन। खालि एउटा भावना मात्र रहन्छ, त्यही भावना मसँग अहिले छ। गोपाल राईजीको सम्झिँदाखेरि धेरै सानै उमेरमा उहाँ आउनुभएको मेरो सम्पर्कमा। अनि त्यहाँ सम्पर्कमा आउँदा बलबहादुरजीले गोपाल राईजीलाई, यद्यपि बलबहादुरजी त्यस बेला त्यति एक्टिभ जस्तो हुनुहुन्न थियो र पनि ल्याएर जिम्मा दिएर जानुभएको हो। र एउटा हुनार थिए, राई कम्युनिटीबाट आएको। र त्यो बेला मलाई यो कम्युनिटी भन्ने पनि त्यति ऊ थिएन, ख्याल थिएन, यो कम्युनिटी यस्तो कम्युनिटी भन्ने। त्यो धेरै अघिको कुरा म गर्दैछु। तर एउटा होनार छन्, यिनको भविष्य राम्रो मैले देखेको थिएँ। र अनि सम्पर्कमा आएपछि उनीले मलाई गिर्जा दाजु गिर्जा दाजु भन्थे र नुना भाउजूले पनि छोरी जस्तो गरेर व्यवहार गर्नुभएको थियो उनलाई। अहिले अब जब त्यहाँ हामीले ओखलढुङ्गामा एट्याक गर्ने निर्णय गऱ्यौँ, एकपटक मैले गोपाल राईलाई तिमी यसो बुझेर आऊ न, के रहेछ कस्तो रहेछ भनेर जाऊ गएर आऊ भनेर गोपाल राईलाई मैले भने। एक्लै जानुपर्छ तर तिमीले बाटो देखाएको छ भनेर भन्दा देखाएको छ भनेर भन्यो उनले। कसरी जान्छौ भनेर सोधेँ मैले, कुन बाटो जान्छौ कसरी जान्छौ भनेर सोधेँ। सोद्धाखेरि उनले भने कि त्यो खोलै खोला जानुपर्छ, त्यो के कमलाको किनारै किनारे जानुपर्छ त्यहाँदेखि उकालो चढ्नुपर्छ हामीले भने छोटोमा बतायो मलाई। अब त्यो बेला मलाई थाहा थिएन ओखलढुङ्गा कताबाट जाने हो। त्यो कमलाको किनारमा पुऱ्याएपछि तिमी जान सक्छौ त? सक्छु, त्यो त एकदम हुन त यसै पनि जान सक्छु, तर अब त्यहाँ जाँदाखेरि चाहिँ नि नेपालभित्र पस्दाखेरि चाहिँ केही हुन्छ कि भनेर मात्रै हो है भने उसले भने। पटनाको कुरा गर्दैछु म। ल त गएर तिमी आउनु त भनेर मैले भने। अनि गोपाल राई गए, गएर फर्केर आए। फर्केर आएर ल बताऊ के के भयो त्यहाँ, कसो भेट्यो, के गर्यो कसो गर्यो भन्दा भेटेँ त मैले कसैलाई त्यस्तो भेटिनँ, अलिअलिलाई मात्रै भेटेँ। र त्यहाँ अहिले कुनै किसिमको इन्फर्मेसन गएको छैन। जाने बेलामा उनको फादर पुलिसमा हुनुहुँदो रहेछ। त्यही बेलामा मलाई बतायो मेरो फादर पुलिसमा हुनुहुन्छ, उहाँ तल झर्दै हुनुहुन्थ्यो, म माथि चढ्दैछु उकालो। त्यो बेलामा के तिम्रो र फादरको कुरा भयो भने त चिन्नुभयो उहाँले, मैले पनि चिनेँ, उभिएर एकछिन त कुरा गऱ्यौँ। के कुरा गऱ्यौँ भन्दा मैले यति मात्रै भने, यता त यता आइछस् भनेर उहाँले भन्नु, तपाईँ तल झर्दै हुनुहुन्छ, अब म चाहिँ टुप्पोमा पुग्दैछु भनेर उनले भने। एउटा त्यो कुरा मलाई फर्केर आएर यति र अरूहरूसँग अलिकति मात्रै भेटेँ, अहिले त्यस्तो गभर्मेन्टतिरको चर्चा चाहिँ देखिएको छैन भनेर भने। रिपोर्ट त्यसरी उनले दिएछन्। त्यसपछि एउटा राम्रो हुन्छ अझ। र नुना बाबुसँग मसँग चाहिँ त्यति भन्न सक्दैन थिएँ। अलि पैसा तैसाको आवश्यकता पर्दाखेरि मलाई भन्थे, कहाँ गोपाल तिमी आएर पैसाको दुःख नदेऊ न भन्थे। नुना भाउजूलाई जाँदो रहेछन् भन्दो रहेछन्, जति सक्नुहुन्थ्यो आफूले उहाँले हेल्प गर्नुहुन्थ्यो नुना भाउजूले। र सबैलाई हेल्प नुना भाउजूको यस्तो क्यारेक्टर थियो कि सबैलाई हेल्प गर्ने भन्ने थियो। त्यसपछि हामीले क्याप्टेन के नाम हो, कप्तान यज्ञबहादुर थापा थिए हामीसँगै। यज्ञबहादुरलाई चाहिँ नि त आर्मीकै मान्छे थिए, उनलाई ओखलढुङ्गाको सबै ऊ थियो र उनलाई फेरि उनलाई पनि पठाएँ मैले एकचोटि यज्ञबहादुर थापालाई, त्यहाँ तिमीले गएर आर्मीको मान्छे कोही छ भने उसँग कन्ट्याक्ट गर त्यहाँ भन्दा उनको मेरो कन्ट्याक्ट छ एउटा मान्छेसँग भने।
र उनले पनि कन्ट्याक्ट त्यो गरे, गरेर आएर कन्ट्याक्ट मेरो भयो त्यहाँ आर्मीको त्यो ब्यारेकको मान्छे के त्यो छ, तर धेरै ठुलो अफिसर होइन कि सानो सानो चाहिँ कन्ट्याक्ट गरेर त्यहाँको रिपोर्ट तिमीले कसरी के भनेर उनले आएर पनि त्यो बताए। र अर्गनाइज हामीले गरेका थियौँ त्यो कि अब त्यहाँ चाहिँ ओखलढुङ्गामा एट्याकै गर्नुपर्छ भनेर। त्यो बेलामा गोपाल राई त अब यङ मान्छे थिए, सानै थिए, र म पनि जान्छु म पनि जान्छु भने। र अनि एकजना ती कोइराला, केशव कोइराला, त्यो उसैमा मऱ्यो नि त्यो। र अर्को चाहिँ खाना लिन जाँदाखेरि त्यो माथि
महेश त्यो त ऊ पेशल पेशल दाहाल।
पेशल पेशल दाहाल र केशवले मलाई के भन्यो, होइन कि म पनि जान्छु, उहाँ जाँदै हुनुहुन्छ भनेर उनलाई भनेको, गोपाललाई, उहाँ जान्छु म पनि जान्छु नि, म किन नजाने भनेर झगडा गरे उनले। ल त तिमी पनि जाऊ त्यसमा, तिमीले आउँछ भन्दाखेरि मलाई त त्यो ह्यान्ड ग्रेनेडहरू सिकाइदिएको छ, चलाउनलाई आइहाल्छ नि, त्यो त गरिहाल्छु नि म भनेर। अनि एउटा ग्रुप त्यसरी एउटा चाहिँ नि एक्स मिलिट्रीको ग्रुप, अनि त्यो क्याप्टेन साहबको उसमा, र त्यहाँ चाहिँ नि जस्तो परिस्थिति पर्छ त्यो परिस्थितिकोमा चाहिँ नि गोपाल राईले मानव कसैलाई केही भयो भने तिमीले कमान्ड गरेर लिएर जाने हो भनेर त्यहाँ हामीले तय गरेर गोपाललाई त्यहाँ पठायौँ। पठाएपछि अनि अब हामीसँग त त्यस्तो जति कसरी जाने त त्यहाँ पुऱ्याउनु पर्यो, आर्म्स पनि दिनु पऱ्यो, कमलाको किनारमा पुऱ्याउनु पर्ने, कमलाको किनारमा पुऱ्याएपछि किनारै किनारै यिनीहरू जाने रे, यिनीहरूले बाटो गरेर के गरेर आइसकेका थिए, जानुपर्छ राति जाने भनेर। कमलाको किनारमा पुग्दा म चाहिँ गेस्ट हाउस, त्यो उहाँको के बिहारको त्यो गेस्ट हाउस के छेउ कमलाको त्यो गेस्ट हाउस थियो एउटा त्यहाँ, उसमा त होइन सहर जस्तो थियो सानो एउटा, म चाहिँ त्यहाँ पुग्ने, यिनीहरू चाहिँ एउटा टुटेको घर थियो अझ अगाडि एउटा भत्केको थियो क्या त्यो भएको, तिनीहरू चाहिँ सबैजना त्यहाँ बस्थे। अनि त्यसरी आर्म्सहरू जुन गाडी थियो मैले लिएर गएको थिएँ, दुईवटा जिपमा आर्म्सहरू टन्न भरेर लिएर गएर गाडीलाई त्यही उसमा जाऊ भनेर भने म चाहिँ गेस्ट हाउसमा बसेँ यसरी। र त्यो दिएर अनि उनीहरूलाई बिदा गर उनीहरूलाई, र इन्डियाको बोर्डरबाट चाहिँ काटिनुपर्छ भनेर अरूलाई पनि त्यसमा लगाएँ त्यसमा। अनि त्यो लगाउने मान्छेलाई पनि मैले हतियार दिएँ। त्यो अब हामीसँग वाकीटकी त्यो बेलामा थिएन, एउटा थियो सानो खालको वाकीटकी थियो, एउटा मसँग थियो, एउटा चाहिँ नि कप्तानसँग थियो, कप्तानको अन्डरमा गएका सबै, उनी भएन भने गोपाल राई यसरी मिलाएको थियो त्यो गर्ने भनेर। अनि कप्तानलाई केही भइदियो भने गोपाल राई नै जान्छन् लिएर त्यो कमान्डमा जाने भनेर सबलाई भनिकन। अनि त्यहाँ एक्स मिलिट्रीको पनि छन् अरू। त्यो गएपछि त्यो कन्ट्याक्ट टुट्यो, हामीहरूको के के भएर कन्ट्याक्ट टुट्यो, कता के भयो अब मलाई थाहा छैन। उनी पनि थिए अहिले ओखल यो के अरे के यहाँ छ नि
एलबी गुरुङ, एलबी गुरुङ, एलबी गुरुङ।
एलबी गुरुङ पनि थिए त्यहाँ, एलबी गुरुङ पनि थिए, एलबी गुरुङहरू पनि थिए, उनीहरू पनि सँगसँगै गएका हुन्, त्यहाँ गएका थिए। र अनि त्यसपछि बाटो कन्ट्याक्ट टुटेर के के भएर चाहिँ गोपाल राई चाहिँ केही दिनपछि फर्किएको त्यहाँ। मैले रिसाएँ, तिमी किन फर्केको, तिम्रो उसमा दिया त्यो यस्तो भन्दा अब को कहाँ को कहाँ कता भयो कता भयो, एकदम रिसाएँ उनलाई। र तिमी के तिमीले इन्फर्मेसन त दिएनौ फादरलाई त्यो बेला थियो नि यसरी जाँदैछन् भनेर, दाइ म यसरी के गर्न सक्छु भनेर एकदम खुट्टा तुट्टा छोएर उ गरेँ, ल भइहाल्यो। मैले एकदम रिसाएको थिएँ, तिमीलाई यस्तो विश्वास गरेर मैले गरेको, विश्वासघात गर्छौ भन्दाखेरि उनले रोएर भन्यो कि होइन यो एकदमै होइन भनेर। त्यो एउटा घटना मलाई सम्झिन्छु क्या। अनि त्यसपछि फेरि कस्तो मान्छे थियो भने गुरुङ कम्युनिटीबाट आएका, राई कम्युनिटीबाट आएका, अब उनलाई चाहिँ उनैको मैले बलबहादुरजीपछि आउने को हो भन्दा यिनीहरूलाई देखाइरहेको थिएँ मैले। यिनीहरूलाई यहाँ मिटिङमा पनि हाम्रो चर्चा परिचर्चा हुन्छ, को चाहिँ सभापति त्यहाँको हुन्छ, के हुन्छ, भन्दाखेरि गोपाल राई। र त्यो कस्तो हुँदो रहेछ भनेदेखि जोसँग आत्मीयता छ ऊ छ। अब नुना भाउजूले अहिले त्यहाँ जति मरेका छन् या जति उभेका छन् उनीहरूलाई नुना भाउजूले नै हेर्नुभएको थियो। सबैलाई सुख दुःख जे हो उनीहरूसँग सेयर गर्नुहुन्थ्यो। अब म त्यति ध्यान दिन सक्दिनँ थिएँ। नुना भाउजूले जे गर्ने हो उहाँले। आज नुना भाउजू हुनुहुन्न, अब सारा मलाई नै रेस्पोन्सिबिलिटी आएको जस्तो भएको छ। अहिले केटाकेटीहरू छन् त्यहाँ। फेरि म वहाँ जाँदाखेरि यो के अरे कटारी जाँदा त्यहाँ थाहा पाएँ कि गोपाल राईको यहाँ बिहा भयो भनेर। यहीँ बिहा भएको छ भने, तर घरमा चाहिँ म जान सकिनँ। तर गोपाल राईसँग मेरो भेट भयो त्यहाँ। मैले कोही परिवारसँग भेटेको थिइनँ, केही गरेको थिइनँ, यसैपटक मेरो भेट भएको गोपाल राईले। त्यति उनले पनि आफ्नो त्यो चर्चा परिचर्चा गरेन, उनको पर्सनल कुरा बिहा गरे भनेर मलाई लागेको थियो। पटनामा हामीहरू सँगसँगै थियौँ। फेरि पटनामा पनि सँगसँगै र जहाँ जाँदा पनि जेपी कहाँ जान्थ्यो म, जयप्रकाशजी कहाँ जाँदाखेरि पनि लन्डन एकचोटि जेपीलाई त मलाई भेट गराइदिनु गराएर उनले एकदम उ गराएको थिए पटनामा। ल हिँड त, जेपी बिरामी हुनुहुन्थ्यो डायलिसिसमा, हिँड भनेर एक दिन मैले लिएर गएँ। उसलाई केही थिएन। अनि मैले जेपीलाई भने, यिनी चाहिँ नि एथलेटिक्स ग्रुपको हुन्, हाम्रो पार्टीको एउटा होनहार ऊ हुन् र फ्युचरमा चाहिँ नि यिनको ठुलो प्रगति हुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले भेटौँ भनेर उनलाई तपाईँसँग भेट्ने असाध्यै इच्छा थियो भनेर मैले ल्याएको भनेर भने, ल बस भने। जेपी यस्तै आराम चेयरमा बस्नु थियो, दुइटा कुर्सीमा हामीहरू बस्यौँ। अनि के छ तिम्रो भने एक दुईवटा मात्रै कुरा गर्नु, धेरै कुरा भएन त्यहाँ। र अब पुगिहाल्यो नि मलाई भने, त्यति भएपछि पुग्यो तिमीलाई के अरू कुरा हुन्छ नेपालीमा भने। अनि जेपीलाई मैले बताइदिएँ, यो कुरा मैले भनेको नेपालीमा भनेर हिन्दीमा बताइदिएँ। जेपीले हाँसे हाँसेर पिठ्यौँमा यसो यसो गरेँ र ल अब पुग्यो, ल जाउँ त अब भनेर उनलाई लिएर आएँ त्यहाँ। र सँगसँगै हामीहरू जहिले पनि थियौँ उनको। यो के हुन्छ, मानिस छौन्जेलसम्म त्यसको महत्त्व बुझिँदैन रहेछ। जब डेथ हुन्छ अनि उसको महत्त्व हामीहरू बुझ्न सक्दछौँ। अब उसैको फादरको भयो नि, यो बालुको, अरूहरूको पनि भयो नि यहाँ।
लीला
त्यो एकदम हाम्रो सम्पर्कमा आएका सबै चिज भएका। अब उनीहरू यहाँ एरेस्ट भए, त्यत्रो गरिकन भिड्ने मान्छे, उ गर्ने मान्छे, अब तिनीहरू पनि आज त्यहाँ के अरे हामी त नकोमा थियौँ, ती चाहिँ नि
त्यो नाम अलिकति राखिदिनु त्यसमा।
नाम बताउन जानु त
लीला ठगी खगेन्द्र गोकर्ण त्यो भन्दिनँ, त्यसमा भन्दिनँ के लीला ठगी
अहिले लीला ठगी खगेन्द्र गोकर्ण यतिको चाहिँ नि त्यहाँ ऊ भएको डेथ भएको।
खगेन्द्र गोकर्ण त्यो मिक्स गरिदिनु पछि
कसरी भयो? जेलबाट, यो के अरे यहाँको जेलबाट ट्रान्सफर चाहिँ नि नकु जेल गर्ने भनेर, हामी सेन्ट्रल जेलबाट उहाँ नकु जेलमा गर्ने भनेर हामीहरू एक्सपेक्ट गरिरहेको थियौँ।
सेन्ट्रल जेलबाट
अब आउँछन्, एकचोटि गोली चलेको आवाज सुन्यो। त्यो सुन्यो कहाँ भनेर सब हेऱ्यो हामीहरूले, कता हो कता हो चल्यो, एउटा गोलीहरू ठेम्न भएको जस्तो आवाज आयो। त्यो मन्दिर छ एउटा त्यहाँ, त्यो अब त्यहाँ चाहिँ नि अब चाहिँ त्यसको इन्फर्मेसन त्यति राम्रो छैन। एउटा किताब मैले पढाएको थिएँ कि एउटा पढेको मान्छे, एउटा विद्वान मान्छेलाई पक्रेर राखेको थियो जेलमा। त्यो एउटा नोभेल पढाएको थिएँ मैले। अनिखेरि त्यहाँ एउटा चाहिँ प्वाल थियो, बनाइदिएको थियो। त्यसपछि त्यो मान्छे अब भाग्ने त जेलमा बस्छ, कसलाई कसैलाई पनि मन लाग्दैन, मलाई पनि मन लाग्दैन। त्यस्तै उसलाई पनि भयो, पढाइ लेखा थियो, सबै चिज थियो, विद्वान थियो मान्छे। ए यसैबाट भाग्छु भनेर जाँदा ड्याम हानेर वाइल स्केपिङ सर्ट डेड भनेर त्यो किताब भर्खर मैले पढाएको थिएँ। त्यो पढेपछि अनि मलाई लाग्यो कि त्यो चाहिँ उसलाई स्केप गराइदियो, मोटरमा लगाएको थियो, अब भाग यहीँबाट तिमीहरू भनेर के भनिदियो, उनीहरू भागे, सुट गरेर मारिदियो। त्यो घटना त्यसरी भएको हो भन्ने त्यसको पुष्टि त्यहाँदेखि त मेरो अहिलेसम्म त्यही छ, मेरो पुष्टि चाहिँ त्यही भएको छ, त्यो मन्दिरभन्दा अलिकति उतातिर त्यो चाहिँ। त्यस कारणले अब गोपाल राईको बारेमा पनि भन्दाखेरि कस्तो त्यो घटनाका कुराहरू धेरै आउँछन्, धेरै त्यसमा यो सानसाना घटनाहरू छन्। विराटनगर आएको, फेरि विराटनगर आएको बेलामा त्यो कसैले सोध्दैन, किचनमा गएँ खाएँ हिँडेँ, गोपाल आएपछि मलाई भन्नु पर्दैन तिमी आयो यहाँ भनेर म भन्थेँ। आएर भेट्यो, के गर्यो कसो गर्यो, के तपाईँलाई दुःख दिइरहनु भयो, नुना बाबुसँग कुरा गरेँ हिँडेँ म त भने नुना बाबुसँग चाहिँ असाध्य भएको उनको गोपालको। त्यो यो लास्ट टाइममा जब मन्त्री भए र मन्त्री भएपछि राम्रै एकदम राम्रो काम गरेको थिएँ। मन्त्री भएपछि जान लागे, मसँग बिदा भने ए मैले सोधेँ गोपाल राईले, यो त्यो ठिक छ नि सबै, हेलिकप्टर कुन छ के छ भनेर सब सोधेँ हेलिकप्टरको बारेमा। त्यो ठुलो रसियन हेलिकप्टर थियो, छ ठिक छ त, यत्र मान्छे जाँदैछन् हेर, वेदरको विचार गर्नु ऊ गर्नु भनेर उनलाई मैले भने हुन्छ हुन्छ भइहाल्छ नि भनेर। अनिखेरि त्यहाँ त्यत्रो दुर्घटना घट्यो, अनएक्सपेक्टेड, मैले त सोचे पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ। र ठुलो मेरो अरूलाई के हो कसो हो, तर नेपाली कङ्ग्रेसको निम्ति चाहिँ ठुलो क्षति भएको छ गोपाल राईको अभावले। त्यो म अब त्यो कसले पूर्ण गर्छ मलाई थाहा छैन, तर समयले त्यस्तो त्यो कोही निस्केला त्यस्तै व्यक्तित्व जसले कि पूर्ण गर्न सको। ओखलढुङ्गाले चाहिँ नि उनी ओखलढुङ्गाको मात्र मान्छे थिएन, एउटा जिल्लाको मात्र थिएनन् कि सम्पूर्ण नेपाल अधिराज्यमा उनलाई नचिन्ने मान्छे कोही थिएन, चाहे पूर्व होस् पश्चिम होस्, जहाँ पनि गयो भने उनलाई चिन्थे। फेरि जस्तोमा पनि बस्न सक्ने, जे पनि खान सक्ने त्यस किसिमका व्यक्तित्व भएका मानिस थिए तिनी। र यो ठुलो क्षति मेरो निम्ति चाहिँ पर्सनल क्षति मैले यसलाई मानेको छु र पार्टीको निम्ति पनि ठुलो क्षति भएको छ। अहिले गोपालजी भएको भए मन्त्रीमण्डलमा ठुलो हेल्प हुन्थ्यो मलाई। त्यो फरेस्ट डिपार्टमेन्टमा लिनुभएको थियो, त्यो कसैले लिनु पाउँदैन थियो। र अब चाहिँ नि कस्तो भयो भनेदेखि यो गभर्मेन्टमा भनौँ नि, वर्किङ कमिटीमा पनि थिए उनी, विवाद पनि गर्थे, त्यसै चुप लाएर वर्किङ कमिटीमा बसेर हुँदैन थियो। म भन्थेँ उनलाई, लागेको कुरा भन गोपाल, यो त भन्नुपर्छ, के हो तिम्रो जिल्लाकै भन, केही समस्या छ भने, कुनै त्यस्तो छ भने भनेर भन्दा उनले भन्थे एकदम क्लियर किसिमबाट। अहिले मन्त्रीमण्डल हुँदाखेरि टोटल असाध्यै राम्रो काम गरेका थिए र एकदम राम्रो गर्ने दिशातिर उनी गएको बेलामा ठिक त्यही मोमेन्टमा उनीले जो फादरलाई भनेको थिए नि त्यो सम्झिरहन्छु म। तपाईँ जहाँ उँधो झर्नुभयो, म चाहिँ उँधो लागेँ, म चाहिँ माथि पोलिटिकली पनि टपमा पुगेँ र हाइएस्ट उसमा पनि उनले शहीद भए, हाइएस्ट ग्लोरीमा पनि पुगेर उनको चाहिँ नि एक्सिडेन्ट भयो। त्यो पुग्नु रहेछ, त्यही भयो। त्यस कारणले गोपाल राईको भन्दाखेरि अब मान्छेले त भन्छन् अब लेखेर पुरा यो पुराको भरेको गाग्रीलाई जति पानी हाले पनि बगेर जान्छ, त्यही हो। खालि एउटा भावना रहन्छ, त्यही एउटा हो। यही भावना मेरो छ र म कहिले लाइफ लङ बिर्सिन सक्दिनँ त्यस्ता साथीहरूलाई।